सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौँ। माओवादी कार्यकर्ताको घरमा विस्फोट, बालिकाको मृत्यु, घाइते दुई मध्ये एक बालकको अवस्था चिन्ताजनक शीर्षकमा खबर छापिएको छ। पाँचथरको फालिलुङ गाउँपालिका 5 प्राङबुङको डाँडागाउँ स्थित माओवादी कार्यकर्ताको घरमा बिहिबार बम विस्फोट हुँदा 2.5 वर्षीय बालिकाको मृत्यु भएको छ। घाइते दुई बालक मध्ये एकको अवस्था चिन्ताजनक रहेको छ। शुल्कमा किस्ताबन्दी सुविधा सहित एनसेल नवीकरण गर्ने निर्णय शीर्षकमा अर्को खबर छापिएको छ। निजी स्वामित्वको दूरसञ्चार सेवा प्रदायक एनसेलको अनुमति पत्र सरकारले शर्तसहित नवीकरण गर्ने भएको छ। नवीकरण शुल्क बापतको 16 अर्ब रुपैयाँ पनि 5 वर्षभित्र किस्तामा तिर्ने सुविधा एनसेलले पाउने भएको छ। अमेरिकामा मुनाको हत्या आरोपमा 51 वर्षीय शाह पक्राउ शीर्षकमा अर्को खबर छापिएको छ। अमेरिकी राज्य टेक्सासको ह्युस्टनमा नेपाली विद्यार्थी मुना पाण्डेको गोली प्रहार गरी हत्या गरेको आरोपमा 51 वर्षका बबी सिंह शाह पक्राउ परेका छन्। कान्तिपुर दैनिकपछि अब हामी आजको नयाँ पत्रिकातर्फ लागौं। विद्युतपछि स्वार्थ समूहको ध्यान धितोपत्रमा शीर्षकमा खबर छापिएको छ। बक्यौता विवादमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारबाही सिफारिस गर्ने नियतका साथ सार्वजनिक लेखा समितिका सभापतिले कर्पोरेट लयर मार्फत निर्णयको मस्यौदा बनाएको घटना सेलाउन नपाउँदै सरकारले धितोपत्र ऐन संशोधन सम्बन्धी विधेयकको मस्यौदा पनि सिंहदरबार बाहिरै तयार गरेको खुलेको छ। ओली देउबा विरुद्ध नाराबाजी गर्ने युवामाथि मुद्दाको आलोचना, राज्य असहिष्णु र प्रतिशोधी बन्यो, नागरिकबाट प्रतिरोध हुन सक्छ शीर्षकमा अर्को खबर छापिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको आलोचना गरेकै आधारमा प्रहरीले 3 युवालाई पक्राउ गरेर सार्वजनिक शान्ति विरुद्धको मुद्दामा कारबाही अघि बढाएपछि नेता, अधिकारकर्मी, संविधानविददेखि कविसम्मले सरकारको आलोचना गरेका छन्। नयाँ पत्रिकामा अर्को खबर छापिएको छ। टीआरसी विधेयक प्रमाणीकरण शीर्षकमा राष्ट्रपति रामचन्द्र पौडेलले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टीआरसी विधेयक प्रमाणीकरण गरेका छन्। राष्ट्रपतिले प्रमाणीकरण गरिसकेपछि अमेरिका र युरोपियन युनियन सहितका 10 देशले स्वागत र सहयोग गर्ने प्रतिबद्धता गरेका छन्। नागरिक दैनिक हेरौँ। सडक दुर्घटनामा रमिती राज्य शीर्षकमा खबर छ। सडक विभागले सडक सुरक्षित बनाउन नसक्नु, प्रहरीले चालक सचेतना कारबाहीलाई प्रभावकारी बनाउन नसक्नु र चालकको लापरवाही दुर्घटनाका प्रमुख कारण मानिएको छ। बेपत्ता दिवस सन्दर्भमा पीडित भन्छन् सत्ता आए सत्य आएन शीर्षकमा अर्को खबर छ। बलपूर्वक बेपत्ता पारिएका पीडितहरूको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा सशस्त्र द्वन्द्वमा बेपत्ता पारिएका आफन्तले छिटोभन्दा छिटो सत्य पत्ता लगाइदिन आग्रह गरेका छन्। बाढी पहिरोले कर्णाली सडक सञ्जालबाट विच्छेद शीर्षकमा अर्को खबर छापिएको छ। निरन्तरको वर्षापछि आएको पहिरोका कारण कर्णाली सडक सञ्जालबाट विच्छेद भएको छ। मुख्य सचिवमा एकनारायण अर्याल शीर्षकमा अर्को खबर छापिएको छ। सरकारले गृह सचिव एकनारायण अर्याललाई मुख्य सचिवमा नियुक्त गरेको छ। बिहिबार बसेको बैठकले अर्याललाई मुख्य सचिव बनाउने निर्णय गरेको हो। नागरिक दैनिकपछि अब हामी आजको गोरखापत्र हेरौँ। टीआरसी विधेयक प्रमाणीकरण अन्तर्राष्ट्रिय समुदाय सहयोग गर्न तयार शीर्षकमा पहिलो खबर छापिएको छ भने सरकारका काम सकारात्मक एमाले शीर्षकमा पनि खबर छापिएको छ। वर्गीकरण नहुँदा रोकियो कित्ताकाट, कृषि योग्य जमिनमा घर निर्माण तीव्र शीर्षकमा अर्को खबर छ। अधिकांश स्थानीय तहले भू उपयोग क्षेत्रको वर्गीकरण नगर्दा कृषि योग्य जमिनमा घर निर्माण हुने क्रम तीव्र बन्दै गएको छ। गोरखापत्रपछि मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। प्रधानमन्त्री नै भन्छन् मुलुकमा अराजकता फैलिँदो छ शीर्षकमा खबर छापिएको छ भने यता प्रहरीसम्मै पुग्दैन जातीय भेदभावका घटना शीर्षकमा अर्को खबर छापिएको छ। कर्णाली प्रदेशमा जातीय विभेदका घटना रोकिएको छैन, बरु गाउँमा हुने भेदभाव प्रहरी कहाँ कमै मात्र पुग्ने गरेको पाइएको छ। वैदेशिक रोजगार विशेषमा क्रोएसिया पठाउने भन्दै ठग्ने 3 पक्राउ शीर्षकमा खबर छ भने कतारमा अस्थायी म्याग्दीका हरे शीर्षकमा पनि खबर छापिएको छ। यस्तै अन्नपूर्ण पोस्ट हेरौँ। खबर स्टोरीमा बेपत्ता विरुद्धको अन्तर्राष्ट्रिय दिवस सन्दर्भमा कहाँ छन् 3197 नागरिक शीर्षकमा खबर छापिएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 3197 जना बेपत्ताको उजुरी दर्ता भएको छ। आयोग 2 वर्षदेखि पदाधिकारी विहीन हुँदा उजुरीमाथि अनुसन्धान एवं छानबिन हुन सकिरहेको छैन। सबै नागरिकलाई स्वास्थ्य बीमाको पहुँच जरुरी शीर्षकमा पनि खबर छापिएको छ भने गृह सुधारीका अर्याल प्रशासनिक नेतृत्वमा शीर्षकमा पनि खबर छापिएको छ। यस्तै हिमालय टाइम्स हेरौँ। पाइलटको दोष देखाएर उम्किने नियामकको प्रयास शीर्षकमा खबर छापिएको छ। पाइलटकै कारण नेपालमा धेरै हवाई दुर्घटनाहरू भएको सरकारी निकायले दावी गरेको छ।
स्वाभाविक आक्रोश कि सुनियोजित दुष्प्रयास शीर्षकमा अर्को खबर छापिएको छ भने मुख्य सचिवमा एकनारायण अर्याल नियुक्त भएको खबरलाई पनि हिमालय टाइम्सले प्राथमिकता दिएको छ। यता योगेश भट्टराई विरुद्ध खनिए माओवादी सांसद, हतियार तस्करीको छानबिन गर्न माग शीर्षकमा पनि खबर छापिएको छ। सरकारले दम्ब देखाए बंगलादेश र श्रीलङ्काको अवस्था आउन सक्ने प्रचण्डको चेतावनीलाई पनि हिमालय टाइम्सले प्राथमिकता दिएको छ।